नमस्कार आदरणीय दर्शक तथा श्रोताबिन, म साउथ एसियन च्याम्पियन तथा प्रहरी नायब निरीक्षक हरि श्रेष्ठको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। देशमा विराजमान सिमाना विवाद एवं कोरोनाको आतंक चुर्लिएको अवस्थालाई मध्यनजर गरी लेखिएको समय सापेक्ष कविता वाचनको लागि अनुमति चाहन्छु। साथै तपाईको अमूल्य सल्लाह सुझावको प्रतीक्षा रहनेछ। मेरो कविताको शीर्षक छ सत्यता जागौँ नेपाली। आतंकै आतंकमा रुमलिएको मेरो देश, आतंकै आतंकमा लाचार मेरो देशमा यहाँ सदाबहार छ राजनीतिक आतंक, चल्तीमा छ सिमाना आतंक, बढ्दैछ नाकाबन्दी गोलीगथा आतंक। आतंकै आतंकमा रुमलिएको मेरो देश, आतंकै आतंकमा लाचार मेरो देशमा यहाँ सदाबहार छ भूकम्प आतंक, चल्तीमा छ रोग व्याधि आतंक, फैलँदैछ नैराश्यता आतंक। आतंकै आतंकमा रुमलिएको मेरो देश, आतंकै आतंकमा लाचार मेरो देशमा यहाँ सदाबहार छ अपराध आतंक, चल्तीमा छ कमिसन आतंक, बढ्दैछ भागबन्दा आतंक। आतंकै आतंकमा रुमलिएको मेरो देश, आतंकै आतंकमा लाचार मेरो देशमा यहाँ सदाबहार आतंक, खेल भयो जीवन मरण, चल्तीमा आतंक अवसर भयो हैरानी, बढेको आतंक दुश्मनी भयो लाचारी। आतंकै आतंकमा रुमलिएको मेरो देश, आतंकै आतंकमा लाचार मेरो देशमा यहाँ आतंकको आक्रान्तमा जकडिएको छ, मपाईमा कुण्ठित बढेको छ, राहतको ऋणमा धुब्लिकिएको छ। आतंकै आतंकमा रुमलिएको मेरो देश, आतंकै आतंकमा लाचार मेरो देशमा यहाँ खोजिँदैछ आतंकवाद छिचोल्न बलिदान, खोजिँदैछ मातृभूमि जोगाउन देशभक्त, खोजिँदैछ चन्द्र सूर्य न्यायको आवास राष्ट्रसेवक, खोजिँदैछ चन्द्र सूर्य न्यायको आवास राष्ट्रसेवक। आतंकै आतंकमा लाचार मेरो देश, आतंकै आतंकमा लाचार मेरो देशमा यहाँ चम्काउँ जङ्गिएको खुकुरी, छप्काउँ ईर्ष्या लोभ आसक्ति, बढाउँ एकता आइलाग्नेलाई जाइलाग्न, गरौँ निर्माण सुन्दर शान्त विशाल नेपाल, गरौँ निर्माण सुन्दर शान्त विशाल नेपाल, गरौँ निर्माण सुन्दर शान्त विशाल नेपाल। धन्यवाद। अन्त्यमा दुई शब्द बढी बोल्ने अनुमति मागे, किनकि नेपालका खराब नेताहरूले गर्दा भारतको नेपालप्रतिको कुदृष्टि हामीले पनि भोग्यौँ र हामीभन्दा अगाडिका पुस्ताले पनि भोगियो र आउँदो पुस्ताले पनि भोग्नुपर्ने बाध्यता विद्यमानै छ। त्यसैले अब सबै मिली नेपाल बचाउने कार्यमा देशका हितैषी सरकार एवं अभियन्ताहरूबाट देशको सिमानामा छेकबार गरी आर्मीलाई मजबुत बनाउने कार्यलाई सुचारू गर्न मेरो तर्फबाट आफ्नो एक महिनाको तलब स्वीकार्नु हुन अनुरोध गर्दै भारतसँग युद्ध भइहाल्यो भने पनि युद्धमा सहभागी हुन सर्वप्रथम मेरो नाम सिफारिस गर्न समेत सरकारसँग अनुरोध गर्दै सके भारतीय सेनालाई मारौँला, नसके त्यसको जमिनमा गएर हात ठुक्क गरेर मर्न तयार छु भन्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली नरहे नेपाली कसरी रहौँला, सबै मिली अगाडि बढौँ। जय नेपाल।